सहकारीको विषयमा अहिले गरमागरम बहस भएको छ र अब आदेश के आउँछ भोलि हेर्नु छ।
पुण्य सर, जुन
कतिपय सुन्नु न, कतिपय पण्डितहरूले के भन्छन् भने रवि लामिछानेलाई चारैवटा अदालतबाट धरौटी खुल्छ, पाँचौँ अदालतबाट चाहिँ उहाँलाई पूर्वपक्षको लागि पठाइन्छ। त्यतिन्जेलसम्म चारवटा अदालतबाट सुन्नु न, अहिलेसम्म 1 करोड 25 लाख रुपियाँ धरौटी बापत उहाँले बुझाइसक्नु हो होइन।
कतिको विश्लेषक पनि त्यो छ एउटा होइन,
आदेश मात्रै आउने सवाल हो, उहाँ पूर्वपक्षमा बसेर केस लड्नु परेको छैन अहिले। अब दुईटा अदालत जस्तो कि फेरि चितवन र अहिले रूपन्देहीको अदालतबाट फेरि धरौटी खोल्ने सम्भावना रहन्छ। त्यसमा फेरि 1-1.5 करोड रुपियाँ उहाँले बुझाउनु पर्ने हुन्छ र पर्सामा गएर
तर चितवनको मामिलामा त उता प्रहरीले जुन बुझाएको प्रमाण नै पुगेन भनेर फेरि फिर्ता पठाइदियो नि, फेरि अब त्यसलाई जोडजाम गरेर खोजका लिएर आउनु
होइन यस्तो हुन्छ। यस्तो अलिकति तपाईँले अदालती कुरा बुझ्नुपर्छ। मान्छे रवि लामिछानेका फ्यान फलोवर्सलाई यस्तो लागेको हुनुपर्छ कि मुद्दै नचलोस्, मुद्दा चल्दैन भन्ने। तर प्रहरीले अनुसन्धान गरिसकेपछि त्यहाँ उसले अभियोजन गर्छ। भलै त्यसमा धरौटीमा रिहा गर्ने कि साधारण तारिकमा रिहा गर्ने कि वा पूर्वपक्षमा लाने भन्ने तीनमध्ये एक आदेश आउँछ। कानुनी प्रोसिडियर, लिगल प्रोसिडियर जुरिस्डिक्सनको कुरामा त्यो हुन्छ।
पुण्य सर, हजुर
तर मैले तपाईँलाई भनिहालेँ, अलिकति तपाईँहरूले पनि यसलाई बुझ्नुपर्छ थुन्सेक बहसको सवालमा।
भन्नुहोस्,
तर अब यहाँनिर एउटा कुरा के छ भने मान्नुहोस् अहिले रूपन्देहीको स्थिति हेर्दा रवि लामिछानेजीलाई सहुलियत हुन्छ कि जस्तो देखिन्छ।
देखिन्छ।
अब त्यहाँबाट के आउँछ भन्ने भएन, हामीलाई एक्चुअली थाहा छैन, हुनसक्छ। अब म त रवि लामिछानेजीको नातेदार पनि हो, मेरो आमाको मावली पनि हो र म उहाँको राजनीतिक भविष्य उज्जवल देख्न चाहन्छु। उहाँलाई फाइनली यो आदेशमा मात्रै होइन, फैसलामा पनि तिनै तहको अदालतबाट सफाइ मिलोस् भन्ने मेरो चाहना हो। किनभने जिल्लाबाट भोलि उच्च जान्छ, उच्चबाट सर्वोच्च जान्छ, तिनै तहबाट उहाँलाई सफाइ होस्, क्लिन चिट होस् भन्ने मान्छे। तर म न्यायाधीश होइन, दुधको दुध पानीको पानी छुट्याउनको लागि न्यायको मन्दिर रूपी न्यायालयमा बसेका न्यायाधीशहरूको विवेकमा पनि भर पर्छ र अब तथ्य र प्रमाणको आधारमा त्यहाँ फैसला हुन्छ। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा के गरौँ भने रवि लामिछानेजीको हकमा चाहिँ कतै उहाँलाई चारैवटा वा पाँचैवटा अदालतबाट धरौटी खोल्दा उहाँले लगभग 3.5 करोड जति धरौटी बुझाउँदा त्यसको स्रोत के हो भनेर भोलि फेरि सम्पत्ति शुद्धिकरणमा जान सक्ने अवस्था त आउँदैन भन्ने कुरा पनि अहिले आइरहेको छ।
पुण्य सर, जुन हजुर पुण्य सर, जुन रवि लामिछाने कास्की अदालतको जुन आदेशलाई जुन विरुद्ध चाहिँ उच्च अदालत पुग्यो सरकारी वकिल कार्यालय, तर त्यही सहकारी केस हो, सहकारी ठगीको आरोप हो। यता ऋषिकेश पोखरेलको श्रीमती अञ्जला कोइरालाको विषयलाई लिएर किन सर्वोच्च पुग्न सकेन?
होइन, मुद्दा त सिद्धिया छैन नि त, मुद्दा कसैको पनि सिद्धिया छैन।
होइन, उता चाहिँ माथि चढ्ने, यता चाहिँ किन पछि हटेको?
सुन्नु सुन्नु, त्यो हुँदैन। अदालतको कुरामा हामी जान्ने सुन्ने बाटो बन्नु हुँदैन। अदालतले के गरिदिन्छ भन्ने कुरा हो।
एउटा प्रश्न त छ नि, एउटा वकिलहरूमाथि प्रश्न त उठेको छ नि,
होइन, तपाईँलाई भन्छु, कतिपयलाई त्यस्तो त जिकिर गर्ने भने रविका विरोधीहरूको आर्गुमेन्ट के छ, उहाँलाई धरौटी नै खोल्न मिल्दैन, किनभने त्यत्रो बिगो जरिवाना सहितको मुद्दामा धरौटी खोल्नै नमिल्ने ठाउँमा किन खोलियो भनेर पुनरावेदन गरेको अवस्था पनि छ नि त। त्यसरी हेर्ने हो भने कानुनलाई विभिन्न तरिकाले व्याख्या गर्न सकिन्छ। कानुनको नौसिङ कसरी पहिल्याउने भन्ने कुरा पनि छ। अघि दिनेश त्रिपाठीको कुरा गर्नुभयो, दिनेश त्रिपाठीजीलाई अट्याक गर्ने तीनजना अहिले न्यायिक हिरासतमा छन्, उनीहरूमाथि अनुसन्धान भइरहेको छ होइन।
हिरासतमा छन् अहिले तिनजना। तर त्यही दिनेश त्रिपाठीले जुन अदालतको आदेश आउनुभन्दा अगाडि जुन बाहिर आए, कुटिए पिटिए, उनीमाथि जुन हमला भयो र त्यसपछि उनी जुन विभिन्न मिडियामा विभिन्न सञ्चार माध्यममा इन्टरभ्यू दिएका थिए, जुन अदालतको अवहेलना भयो भनेर जुन एकजना दिनेश राईले उजुरी दिएका छन् त्यही दिनेश त्रिपाठीमाथि।
तर
अब यो मुद्दा कसरी अगाडि बढ्छ यतातिर?
अब दिनेश दिनेश विरुद्ध उभिए, राई दिनेशले त्रिपाठी दिनेश विरुद्ध एक्सन लिए। अब दिनेश त्रिपाठीजी दुधले धोएको हो कि होइन, के हो, यो चासो चिन्ता सरकार मेरो होइन। कालो कोट लगाउनुहुन्छ होला धेरै मान्छे, यस्तो सुन्नु सुन्नु राजनीतिक भूमिकामा पनि हुन्छन्, वकालत पनि गर्छन्, त्यस्तै छ।
अहिले त काङ्ग्रेसको कार्यकर्ता करार गरिदिएका छन्, यता के अरे रासपा कार्यकर्ताहरू।
उहाँ नेपाल बार काउन्सिलबाट वरिष्ठ अधिवक्ताको उपाधि प्राप्त व्यक्ति हुनुहुन्छ। उहाँ वर्षौँदेखि वकालत गरिरहनु भएको छ। कुनै समय रवि लामिछानेको आत्महत्या दुरुत्साहनको केसमा पनि रविजीको पक्षबाट वकालत उहाँले गर्नुभएको छ। र मोहम्मद अफ्ताब आलम मानव राक्षस जस्तो भएको उसले गरेको अपराध विरुद्ध पनि उहाँ खडा हुनुभयो। त्यो हिसाबले हेर्दा कतिपय जायज मुद्दामा उहाँले बहस गरेको पनि देखियो र अस्ति वास्तवमै जुन आक्रमण भयो त्यो निन्दनीय छ। तर यसको मतलब यो होइन कि सुन्नु है, अगुवा सुन्नु, अगुवा कुन्नी के जाति हुनु भएन।
तर न्यायिक समाज पनि यता चाहिँ उनको विरुद्धमै उत्रियो नि।
उहाँ कुनै लेमेन होइन, उहाँ कानुन हो, कानुन सबै बुझेको मान्छेले त्यसरी सम्माननीय प्रधान न्यायाधीशज्यू, अदालत, र न्यायमूर्ति विरुद्ध त्यसरी बोल्नु दुःखको कुरा हो। अब कानुन त उहाँ कठघरामा उभिँदै हुनुहुन्छ, भोलि उहाँको सुनवाई छ, माग गरिएको छ।
एक वर्षको सजायको माग राखे माग।
अब त्यो माग दाबी पुरा भएर अदालतले उहाँलाई सजाय सुनाउँछ या कन्टेम्प अफ कोर्टमा केही जरिवाना गर्छ या उहाँ बाइज्जत रिहा हुनुहुन्छ, यो भोलि देखौला पर्सि देखौला।
तपाईँलाई के लाग्छ, एउटा अधिवक्ता जस्तो वकालत गर्ने व्यक्तिले यसरी आफ्नो कानुन विज्ञता भनेर यसरी अगाडि बढेको अधिवक्ता जस्तो व्यक्तिले अन्य सञ्चार माध्यममा गएर होइन त्यसलाई हिरासतमा पठाउनुपर्छ, त्यसलाई छोड्नुहुन्न भनेर यसरी अन्तर्वार्ता दिँदै गर्न एउटा नैतिकताले दिन्छ?
होइन, कन्टेम्प होइन, कानुनको परिपालन गर्ने, कानुन चाहिँ जसरी पण्डितहरूले शास्त्रको उल्लङ्घन गर्न मिल्दैन त्यसै गरी संविधान, कानुन, ऐन, नियमको व्याख्या गर्ने, कन्स्टिट्युसनल लको विषयमा धारा प्रवाह प्रवचन दिने विद्वान अधिवक्ता भनेर उहाँहरूलाई पुकारिन्छ।
हेर्नुहोस् त।
त्यस्तो सिनियर एडभोकेट, त्यो पनि सर्वोच्च अदालतमा धेरै वर्षदेखि सिनियर एडभोकेटको रूपमा बहस पैरवी गरेको दिनेश त्रिपाठीजीबाट कमसेकम न्यायमूर्तिहरूको विषयमा त्यस्ता कुराहरू आउँछ भन्ने म कल्पना पनि गर्न सक्दैन थिएँ, तर आयो। अब जे गर्छ कानुनले गर्छ, उहाँलाई अब सजाय कस्तो दिने अथवा कुन प्रकारको दिने वा बाइज्जत रिहा के गर्ने भन्ने कुरा हाम्रो हातमा छैन। अब न्यायिक
तर ती स्वतन्त्र युवालाई के भन्नुहुन्छ, दिनेश राईलाई तपाईँ के भन्नुहुन्छ, तपाईँको केही सल्लाह सुझाव छ कि?
होइन, ठिक छ, यस्तो हो, यस्तो हुन्छ। म व्यक्ति फलाना तिलाना ढिस्काना भन्दा पनि उहाँलाई व्यक्ति होइन, अनि सुन्नु, त्यो भइहाल्छ नि, त्यो टिट फर ट्याट भने जस्तो जस्तालाई तस्तै ढिँडालाई नस्तै, every action has equal but opposite reaction भन्ने न्युटनको थर्ड ल अफ मोसन पनि यहाँ लागू हुन्छ।
तर स्वतन्त्र युवाहरू त रहेछन् नि कोही त होइन,
उहाँले अब रविजीका समर्थकलाई थुनाइदिनु भयो, रविजीका समर्थकले उहाँ विरुद्ध लिगल एक्सन गरे, मौका पाए। त्यो मौका दिनु हुँदैन थियो नि त दिनेश त्रिपाठीले, उहाँले बोल्नमा संयमता देखाउनु पर्थ्यो।
त्यहाँ चाहिँ झुके होइन दिनेश त्रिपाठीजी।
होइन, अब जे होस्, अब कानुनले आफ्नो काम गर्न दिनुहोस्, त्यहाँ हुन्छ। अब बाँकी प्रश्न राख्नुहोस्।
अबको राजनीति कसरी अगाडि बढ्ला? नेपाली राजनीतिमा अब उतार चढाव दिनदिनै भइरहेछ। यता एमाले काङ्ग्रेसको गठबन्धनमा सरकार छ, कतिले भन्दैछन् यो सरकार भाग्दैछ जनतादेखि होइन, संसदबाट जानुपर्ने, अध्यादेशबाट जानुपर्ने, चौतर्फी विरोधता फेरि अधिवेशन बोलाएको छ। अब कसरी अगाडि बढ्छ होला, तपाईँलाई के लाग्छ?
विरोधीहरूको सुके धन्दा भनेकै सरकारको खुनखुत्रो उतार्ने हो। अब उनीहरूको बिजनेसै त्यही हो, विरोधको लागि विरोध पनि गर्छन्, कतिपय कुरामा रचनात्मक विरोध गर्नुपर्छ सच्चिनको लागि पनि भन्ने मान्यता छ। तर हाम्रो प्रजातान्त्रिक विधिबाट विरोध भएको देखिँदैन, अप्रजातान्त्रिक शैलीले विरोध भइरहेको देखिन्छ। सांसदहरूमा पनि गहिरो अध्ययन छैन, चिन्तन छैन, मनन छैन। अब यतातिर विश्व परिवेश हेर्दा चाहिँ अमेरिकी सर्वशक्तिमान राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ लिइसकेपछि उनले चीनसँग सम्बन्ध विस्तार गर्ने, भारतसँग एउटा दूरी कायम गर्ने र रसियनसँग र कोरियनसँग नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनबाट बाहिर आइसकेपछि रसियन कोरियनसँग राम्रो सम्बन्ध बनाउने उनले नीति लिएको र युद्ध विरोधी इतिहास रच्न खोजेको जस्तो देखिन्छ।
होइन, कतिले त भन्दैछन् रवि लामिछानेलाई डोनाल्ड ट्रम्पजीले निमन्त्रणै पठाउनु भएको भन्ने कुरा नै आएको छ नि हल्ला।
अब अहिलेको लागि यो हाइपोथेटिकल हुन सक्ला होइन, किनभने फिलहाल रवि लामिछानेजी अब जेलमा गए, हिरासतमा अथवा मुद्दाको प्रक्रियामा हुनुहुन्छ होइन, उहाँमाथि तारन्तार मुद्दा छ। अमेरिकन इस्टाब्लिसमेन्ट भनेको यति इम्याच्योर्ड पनि हुँदैन र रवि लामिछानेलाई चिन्दै चिन्नुहुन्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्ने पनि होइन, किनभने उहाँ पनि deputy prime minister, home minister भइसक्नु भएको छ रवि लामिछाने पनि। फेरि डोनाल्ड ट्रम्पको पनि लामो राजनीतिक इतिहास होइन, उहाँ त्यहाँको राष्ट्रपति बन्नुभयो होइन, दोस्रो कार्यकालको लागि पुनः इलेक्टेड हुनुहुन्छ।
अब होइन, जुन डोनाल्ड ट्रम्पजीले जुन राष्ट्रपतिको शपथ ग्रहण गर्दै गर्दा नेपालीलाई कति अब त्रसित पनि भएको छन्, अब त्यहाँबाट जुन आप्रवासीहरू लखट लिने भन्ने कुरा आएको छ, यसलाई कसरी हेर्न सकिन्छ?
र म तपाईँलाई भन्दैछु, होइन, अब त्यो त कानुन के भन्छ सुन्नुहोस्,
अब नेपालले कसरी असर पर्छ या फाइदा हुन्छ कि कस्तो हुन्छ, थोरै भनिदिनु।
मेक्सिको बोर्डरमा पाबन्दी लगाउने, कडाइ गर्ने, क्रिमिनल एक्टिभिटीहरू क्रस बोर्डर क्राइम नहोस् भन्नको हिसाबले उहाँले त्यसरी पाबन्दी लगाउने कुरा अहिले आइरहेछ। त्यो स्वाभाविक रूपमा अमेरिकाको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको पक्षमा, सार्वभौम सत्ताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा त्यो आवश्यकता होला। अब गैर कानुनी रूपमा अमेरिकामा बसेका आप्रवासीहरूलाई कानुनले काम गर्ने र कानुनको आधारमा त्यहाँबाट उनीहरूलाई गैर कानुनी ठहरिएमा निकाल्ने भन्ने कुरामा अदालतले स्टे अर्डर दिइसकेका छ। त्यहाँ राष्ट्रपति नै अल इन अल हुने भए पनि त्यहाँ अदालतको पनि जुडिसियरीको पनि कुरा सुनवाई हुनुपर्छ। अहिले तत्कालको लागि एउटा सङ्कट मोचन भए जस्तो छ।
अहिले त्यहाँ त्यो अमेरिकामा
अब रवि लामिछानेजीको हकमा चाहिँ अघि मेरो कुरा टुङ्ग्या छैन, म तपाईँलाई भन्छु, एकनाथ ढकाल जो यो सरकारको मन्त्री पनि होइनन्, फरेन मिनिस्टर पनि होइनन्, फाइनेन्स मिनिस्टर पनि होइनन्, केही पनि होइनन्, यो देशको प्रधानमन्त्रीज्यूलाई डोनाल्ड ट्रम्पको शपथ ग्रहणमा निम्ता आउँदैन, तर एमालेको सिफारिसमा सांसद बनेको एउटा मामुली मान्छे एकनाथ ढकाललाई डोनाल्ड ट्रम्पको ओथ सेरेमोनीमा अर्थात् शपथ ग्रहण समारोहमा निम्ताइन्छ भने भोलि रवि लामिछानेजीलाई पनि कतिपयले अब उनका विरोधीहरूले त के भन्न थालेका छन् भने उनी जसरी युक्रेनमा भ्लादिमिर जेलेन्स्कीलाई सर्भेन्ट अफ पिपलबाट प्लान्ट गरियो, त्यसै गरी रवि लामिछानेजीलाई पनि प्लान्ट गरिएको छ, उहाँ प्रो अमेरिकन कित्ताको भन्नेहरू पनि छन् होइन।
ल भन्नुहोस् न।
अब उनीहरूले वास्तवमा रविको हाइट बढाइदिन अमेरिकीहरूले निम्ता दिन सक्छन्, ट्रम्पले भोलि बोलाउँदैनन् भन्न सकिँदैनन्, बोलाउन सक्छन् भन्ने कुरा पनि गरेका छन्। अब जस्तो अहिले हेर्नुहोस्, मान्छे कुनै न कुनै शक्ति केन्द्रसँग अट्याच हुन सक्छ। अमेरिकन वा इन्डियन शक्ति केन्द्रसँग एक खालको न्यानो सम्बन्ध बनाएको हुनाले नै बालेन शाहज्यू जो लोकप्रिय मेयर हुनुहुन्छ काठमाडौँको, उहाँले चाइनिज एम्बेसीले गर्ने एउटा कार्यक्रम रोकाइदिनु भयो भन्ने कुरा पनि आएको छ। हुन त बालेनजीले धुलो धुवाँ बढी भयो, चाइनिजहरूलाई सडक बनाउने दबाब स्वरूप मैले त्यो गरेँ भन्नुभएको छ। नेपालको असंलग्न परराष्ट्र नीति होइन, सुन्नु, असंलग्न परराष्ट्र नीति र पञ्चशीलतालाई ध्यान दिनुपर्छ।
बालेनजीले त अब तिमीहरूको चाहिँ काम चाहिँ रिङ रोड बनाउने, त्यही रिङ रोडतिर कार्यक्रम गर भनेर फिर्ता गरिदिएको अवस्था पनि छ।
र चीनसँगको नेपालको सम्बन्ध भनेको sweeter than honey, deeper than ocean, higher than माउन्टेनको हो। त्यसकारण चीन जस्तो विश्व महाशक्तिलाई हामीले चिडाउने काम गर्नु हुँदैन। नेपालको सदाबहार विकास र समृद्धिको ऊ साझेदार पनि भएको हुनाले हामीले एउटा विचार के गर्नुपर्छ भने तपाईँलाई म भन्दैछु, कूटनीतिक कुरामा हामी परिपक्व बन्नुपर्छ, डिप्लोमेटिक मुभ गर्नको लागि हामी सिपालु हुनुपर्छ।
जुन अब ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। जुन अमेरिकामा जुन डोनाल्ड ट्रम्पले जुन जन्मेकै आधारमा चाहिँ त्यहाँको नागरिक बन्न पाउने त्यो अवस्था थियो योभन्दा पहिला, तर यो अहिलेको अवस्थामा खारेज भएको अवस्था छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, त्यो एक हिसाबले राम्रो पनि भयो। म तपाईँलाई भन्छु, अमेरिका, युनाइटेड स्टेट्स अफ अमेरिकामा बच्चा पाउनको निम्ति मात्रै जाने मान्छे पनि धेरै भए।
यहाँ नेपालका सेलिब्रिटीहरू पनि गएको पनि अवस्था
एकजना नायिकाले त उहीँ गएर बच्चै पाउनु।
हो, पाउनुभयो,
अब उहाँको एउटा सपना के अरे भने त्यहाँको भविष्यमा राष्ट्रपति पदसम्म फाइट गर्न सक्छ अमेरिकामा जन्मिएको कुनै पनि बच्चाले भन्ने हो।
तर अब सपना पुरा हुन सकेन है, देखियो।
त्यो हुनु पनि हुँदैन, किनभने अब अमेरिकाको प्रशासन, राजनीति अथवा अन्य सेवामा विदेशी नागरिकहरू प्रवेश गर्नु भनेको त्यो देशको लागि धक्का मक्का सरह हो भनेर डोनाल्ड ट्रम्पले बुझेका छन्।
हजुर
उनी नेसनलिस्ट हुन्। त्यस कारणले गर्दाखेरि ट्रम्प आइसकेपछि त्यहाँको फरेन पोलिसीमा प्याराडाइम सिफ्ट भएको बुझिन्छ र त्यो ठिकै हो। अब त्यसको लागि चाहिँ एउटा कडा कानुन चाहिन्थ्यो। अब अमेरिकामा जन्मिने बित्तिकै त्यो अमेरिकाको राष्ट्रपति हुन योग्य भइहाल्ने भन्ने कुरा हुनु हुँदैन। त्यसले गर्दा के हुन्छ भने वंशजको नागरिकताको जुन दरो सिस्टम छ त्यो लकपकाउँछ। त्यसकारण जे भयो ठिक भयो। रवि लामिछानेको हकमा भन्दा भोलि अब उनलाई रूपन्देही जिल्ला अदालतले उनको भाग्य र भविष्यको परीक्षा गर्नेछ। अब उनलाई सहुलियत मिल्ने हो, उसले हिरासत बाहिर बसेर केस लड्न पाउने कि जेलभित्रै बसेर केस लड्ने भन्ने कुरा नै भोलि फैसला हुने हो। यो आदेश आउने कुरा हो, फैसला हुँदैन। त्यसैले म भन्छु गगन थापाले पनि मिठाई बाँड्नु पर्दैन र कसैले पनि जितौरीको भोज लगाउनु पर्दैन।
हुन्छ, समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद। यति गरौँ हजुर।
हजुर नमस्ते।
ओहो नमस्ते,
गौतम यतिखेर हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छु।
अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले, कार्यकर्ताहरूले गगन थापालाई मुद्दा हाल्ने हल्ला चाहिँ चलिरहेछ, तपाईँले के बुझ्नुभयो सर?
मैले पनि सुने, अब रवि लामिछानेजीको केस लडिरहेका वकिलहरूको तर्फबाट पनि केही समय अगाडि यो बयान आएको थियो। गगन थापाले रवि लामिछानेमाथि जुन एलिगेसन चार्ज गरेका छन्, खास गरी भन्ने हो भने सहकारी ठगीको सवालमा, प्रमाणको सवालमा, अन्य अन्य सवालमा उनले जुन जुन कुराहरू पेश गरेका छन् त्यसको विषयमा उनले प्रमाणित गर्नुपर्छ, होइन भने उनीलाई मानहानि हामी लगाउँछौँ, ठोकिदिन्छौँ भनेर उनीहरूले भनेका छन्।
हो हजुर, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले खै त्यो प्रमाण किन दिन सकेन भन्दै उनीहरूले चाहिँ अब उजुरी नै हाल्ने तयारी गर्दैछन् रे, यहाँसम्म पुगे होइन?
होइन, यस्तो कार्यकर्ताले भिडियो बनाउने, लेख्ने, प्रचार गर्ने त्यो चाहिँ प्रचारात्मक काम हो, जहाँसम्म त्यसलाई धेरै सिरियसली लिन पर्दैन। तर जब वकिलहरूले यो विषयमा सोच विचार गर्छन् तब म्याटर सिरियस हुन्छ। जस्तो कि गगन थापा विरुद्ध जुनसुकै समय पनि हामी कोर्टमा केस फाइल गर्छौँ भनेर उनीहरूले भनिसकेपछि अब त्यो केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश जस्तो गट्टा खेलेको कुरा त होइन होला, होइन?
होइन,
अब मैले पनि यो हल्ला सुनेको छु, रवि लामिछानेजी पनि आग बबला हुनुहुन्छ।
तर एक हिसाबले त गगन थापाजीले एउटा झुटो आवाज बोलेका रहेछन् नि है, देखियो होइन प्रमाणित?
अब यस्तो गगन थापाले झुटो बोले या साँचो बोले मलाई थाहा छैन, सुन्नुहोस्, सवाल त्यो होइन।
तर खै त प्रमाण अहिलेसम्म दिन नसक्नुको
सवाल के हो भने एउटा सांसद, मन्त्री, पार्टीको नेताले वकिलको जस्तो वकालत गर्दैन, उसले मिडिया ट्रायल गर्दैन, उसले पार्लियामेन्ट ट्रायल गर्दैन। ऊ सत्य र तथ्यमा हुन्छ, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा। गगन थापाले ओराको सिनको परसारे Millennium Challenge Corporation, Indo Pacific Studies साल जोडिएको छ। यो एमसिसी जसरी पनि पास गर्नुपर्छ भनेर कन्दनी कसेर 12 हाते पटुकी कसेर मैदानमा ओर्लिने मान्छेको नाम हो गगन थापा। अब एउटा कुरा तपाईँलाई म प्रष्ट रूपमा भन्छु कि गगन थापाको त्यो राप र ताप रहेन जुन उनको 60 र 70 को दशकमा थियो। गगन थापा भनेको अब बिस्तारै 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 असान्दर्भिक हुँदै गएको एउटा पात्र हुन्।
गगन थापाजी जुन हिजोका दिनमा संसदमा बुलन्द आवाज बोल्ने व्यक्ति आज कता गुमनाम छन्। अब फेरि 18 गते संसद खुल्दैछ, फेरि त्यतिखेर गगन थापाको जुन हिजोको जुन त्यो एउटा आवाज थियो त्यो फेरि आउला।
भाषणले सिङ्गापुर जस्तो देश बनाउँदैन, झिङ्गापुर जस्तो स्थललाई। भाषणले चिउरा भिज्दैन। काम चाहियो काम, परिणाम चाहियो परिणाम। के गरे त गगन थापाले? उनकै निर्वाचन क्षेत्रमा वर्षायाममा हेर्न जानुस्, जहाँ लगभग डुङ्गा चलाउन सक्ने अवस्था बन्छ, बाढी त्यति गुटुटु कुदेको हुन्छ। गगन थापा नेपालको सत्ता राजनीतिमा 15-20 वर्षदेखि ढलीबली गरिरहेका छन्। सांसद भएकै 2064-65 पछि उनी लगातार अवस्था छ। तर गगन थापाले के गरे त? आखिर गगन थापाले के मैले जस्तो गरिब दुखी रोगी असहायलाई लाखौँ लाख सहयोग गरे? गगन थापाले जनताको खाना नाना छानाको समस्या समाधान गरे? गगन थापाले राष्ट्रियताको विषयमा ओराको सिनको पर सारे? बरु उनले राष्ट्रघाती अभिव्यक्ति दिइरहेका छन्। अब रवि लामिछानेको असीम अनुकम्पाको कारण अस्ति चुनाव जिते। उनलाई फलामको चिउरा भइसकेको थियो, उनले भट्याइ गरे, रवि लामिछानेसँग सेटिङ गरे। एक ढङ्गले म प्रष्टै भनिदिन्छु।
पुण्य सर, अब जुन गगन थापा तपाईँले भन्नुभयो, गगन थापाले जुन पुण्य के अरे उता रवि लामिछानेको आशीर्वादले गर्दा चाहिँ त्योबाट जिते भन्ने एउटा आशय दिनुभयो। अब के त रवि लामिछाने फेरि पनि त्यही फस्लान्, रवि लामिछाने जुन अब त्यही ललिपपमा भुल्लान् गगन थापाको, तपाईँलाई के लाग्छ?
अब सुन्नुहोस्, यो धेरै लामो विषय, जोगीहरूको अखडामा बसेर कहिले नटुङ्गिने टाइपको वेदान्ती बहस गर्नु हुँदैन। मिडिया कन्ट्रोल र अन्डरस्ट्यान्डिङ पावर जस्ता महत्त्वपूर्ण किताब लेख्ने विश्वप्रसिद्ध भाषाविद नोम चोम्स्कीले भन्नुहुन्थ्यो, राजनीतिज्ञहरू कहिले पनि स्टेरियो टाइपको भाषा प्रयोग गर्दैनन्। उनीहरूले आधुनिक युगका मूल्य मान्यता नर्म्स एन्ड भ्यालुजलाई एडप्ट गरेका हुन्छन्। मैले तपाईँलाई भनौँ, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध जसले दह्रो कदम चाल्न सक्यो त्यो अबको युगको नेता हो। राष्ट्रियताको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा उसले बोल्ड कदम चाल्न सक्छ कि सक्दैन, उसको परीक्षा त्यहाँ हुन्छ। यो हिसाबले हेर्दा गगन थापाले आफ्नो त उनले राजनीतिक आयु नै तोकिदिएका छन्। 2074 सालतिर सायद जिब्रोमा सरस्वती बसेको बेला उनले फ्याट्ट भनिदिए, अब नेपालको राजनीतिमा उनी 10 वर्ष रहनेछन् भनेर त्यतिखेर उनले आफ्नो राजनीतिक आयु तोकेका छन्। 2084 सालसम्म उनी राजनीतिबाट अनिवार्य अवकाश दिनुपर्छ नैतिकताको आधारमा। त्यसकारण गगन थापा अहिले अभिनय त कविनय शैलीमा 12 हाते पटुकी कसेर, कन्दनी कसेर ठसठस कन्दै अगाडि बढिरहेका छन्, घिस्रिरहेका छन्। अब सायद रवि लामिछानेसँगको यो पङ्गा उनलाई आगामी निर्वाचनमा बहुत महँगो पर्नेवाला छ। र यति कुरा भनौँ, जस्तो रवि लामिछानेजीको केसको विषयमा तपाईँले एकछिनपछि मलाई अवश्य पनि सोध्नुहुन्छ, तपाईँले सोध्नु अगाडि नै म त्यसको उत्तर दिन्छु। जस्तो कि अहिले रवि लामिछानेजीको विषयमा जिल्ला अदालत रूपन्देहीमा थुन्चेक बहस चलिरहेको छ। त्यो थुन्चेक बहसको क्रममा अब वादीको तर्फबाट नेपाल सरकारको सरकारी वकिलहरूले हिजो दमदार बहस गरे।
गरे।
हो, त्यो बहसपछि प्रतिवादीको तर्फबाट पनि बहसको सिलसिला सुरु भएको छ। अब भोलि प्रत्युत्तर हुन्छ। प्रत्युत्तर भइसकेपछि वादी प्रतिवादीको दुवै पक्षको बहस सुनिसकेपछि माननीय न्यायाधीशज्यूले बेलुकासम्म थुन्चेक बहसको
तर पुण्य सर, जुन त्यहाँ रवि लामिछानेलाई जुन भैरवामा चाहिँ जुन रूपन्देही जिल्ला अदालतले परिवारको जिम्मा श्रीमती वकिलहरूको जिम्मा लगायो, त्यसको विषयमा चर्काचर्की भयो कि वकिलहरूको एउटा बहसमा भएको कुरालाई लिएर यसरी परिवारको जिम्मा लाउनु हुँदैन थियो, यो नीतिगत भएन, कानुनी नीतिगत भएन भन्ने तिनीहरूले बहस गर्न थाले।
होइन, अब जस्तो सहकारी पीडितको तर्फबाट रवि लामिछानेको विरुद्ध भनौँ न, त्यसरी बहस गर्ने डाक्टर सुरेन्द्र भण्डारी र यिनै दिनेश त्रिपाठी, यिनको विषयमा पनि म एकछिनपछि कन्टेम्प अफ कोर्टको मामिलामा कुरा गरौँला। अहिले त्यो सन्दर्भ छैन। उनलाई पनि सम्भवतः उनको बारेमा आइतबार सुनवाई हुनेछ। दिनेश त्रिपाठीको विरुद्ध रिट परेको छ, न्यायाधीश समाजले पनि आपत्ति गरेको छ।
सम्माननीय प्रधान न्यायाधीशदेखि माननीय न्यायाधीशहरूसम्मको
तर के जुन रवि लामिछानेले जुन परिवारको जिम्मा लाउनु के गलत हो? अदालतले गलत आदेश दिएको हो तपाईँलाई के लाग्छ?
म यसको विषयमा दुधको दुध पानीको पानी छुट्टिने राजहंसको तरिकाले बोल्नेछु, तपाईँलाई म भन्छु होइन, यो त एउटा टेक्निकल विषय हो। जस्तो अदालतको कुरा के हुन्छ भने अदालतले न्यायाधीशले बहसको क्रममा नम्रता अथवा नरमपना देखाउनु हो भने यसको मतलब यो हुँदैन कि न्यायाधीशले सर्लक्कै छुट दिनेछन्, यो पनि हुँदैन। र कडाइ देखाउँदैमा त्यहाँ उनले बर्बादै गर्नेछन् अथवा उनले थुनिदिनेछन्, पूर्वपक्षमा लैजानेछन् भन्ने पनि हुँदो रहन्छ भन्ने कुराको उदाहरण चाहिँ अस्ति काठमाडौँमा देख्नुभयो।
देखियो,
काठमाडौँको थुनचेक बहसमा माननीय न्यायाधीश श्री माधव प्रसाद अधिकारीजीले रवि लामिछानेलाई प्रहरीको जिम्मा लगाउन नसकिने, उहाँलाई कस्टडीमै राख्नुपर्ने आदेश दिनुभयो। मान्छेले धेरैले सोचे मिठाई बाँडे, गगन थापाहरू त खुसी भए, सबैले दीपावली गरे, तर त्यो खुसी केवल 10 घन्टा पनि टिकेन।
तर खुसी लामो समय टिक्न सकेन होइन।
उहाँलाई 60 लाख धरौटीमा रिहा गरियो।
तर पुण्य सर, रवि लामिछानेलाई के अरे धरौटीमा रिहा गर्नु, परिवारको जिम्मा लाउनु, रवि लामिछाने बाहिर बस्नै हुँदैन भनेर यसरी बहस गर्नु, रवि लामिछाने जुन कास्की अदालतको आदेश जुन 65 लाख धरौटीमा छुट्नुभयो त्यसको विरुद्धमा उच्च अदालतैसम्म पुग्नुपर्ने यो सरकारी वकिललाई चाहिँ के को भूत चढाएको छ?
अनि
रवि लामिछाने जसरी पनि हिरासतैभित्र छिर्नु पर्यो, पक्षमै जानु पर्यो।
यस्तो यो न्यायिक प्रक्रियामा हामीले धेरै गुनासो गर्न सक्दैनौँ। जस्तो एउटा गीतै छ नि, फेरि पनि मेरो केही गुनासो छैन भन्ने टाइप।
तर पुण्य सर, हजुर
मेरो कुरा सुन्नु, let me interpret. तपाईँलाई भन्छु, जस्तो यो एउटा प्रक्रिया हो, प्रोसिडियर हो। मैले तपाईँलाई के भनौँ भने यो प्रक्रियाभित्र जस्तो जिल्ला अदालत कास्कीको जुन आदेश छ त्यो उप पुनरावेदन भयो हाइकोर्टमा।
हजुर
यो कानुनी प्रक्रिया हो, यसलाई अन्यथा लिनु हुँदैन, किनभने भोलि धरौटी खोलेको कुरालाई उसले सदर गर्छ या बदर गर्छ। बदर भयो भने पूर्वपक्षको निम्ति थुनामा जानुपर्ने अवस्था हुन्छ रवि लामिछानेजी। सदर भयो भने अब जे आदेश हो त्यही हुन्छ। अब रूपन्देहीमा आउने फैसला होइन, त्यहाँ पनि आदेश हो।
त्यो त्यहाँ पनि आदेशै हो।
त्यहाँ पनि तपाईँको सहकारीकै विषयमा सहारा।